हामीले हिजोको कक्षामा चाहिँ नर्मल्ली हाम्रो सिलेबसको बारेमा डिस्कसन गरेका थियौँ र सँगसँगै हामीले कुन कुन कुराहरू चाहिँ ध्यान दिनुपर्छ, हामीले सबभन्दा सुरुमा हाम्रो फोल्डर स्ट्रक्चरहरू कस्तो हुन्छ, फोल्डरभित्र फाइलहरू कसरी बनाउने भन्ने विषयमा छलफल गरेका थियौँ। आज हाम्रो अर्को विषयवस्तु रहेको छ जुन भनेको एमएस वर्ड है। तपाईँहरूले वर्ड प्रोसेसिङ अथवा एमएस वर्ड भनेर सुन्नुहुन्छ, त्योबाट पनि हामीलाई यो स्किल टेस्टमा चाहिँ क्वेसनहरू आइराखेको हुन्छ र यसको वेटेज पनि हाई हुन्छ, भनेको यहाँबाट चाहिँ मार्क्सहरू पनि धेरै तान्न सक्छौँ र सजिलैसँग तान्न सक्छौँ भनेर बुझ्नु पर्यो। त्यही भएर अब वर्डमा तपाईँहरूलाई मैले के भन्न चाहेँ भन्दा मैले जति पढाउँछु क्लासमा त्यति हेर्नुभयो भने पुग्यो है। वर्ड भनेको आफैमा भास्ट छ, धेरै कुराहरू छ त्यसमा, तर तपाईँहरूको इक्जामको लागि के के चाहिन्छ मैले छानेर पढाएको हुन्छु तपाईँहरूलाई। यो चिज हेर्नुहोस् है भनेपछि त्यो चिजलाई मल्टिपल टाइम्स गर्नुहोस्, त्यसलाई पानी पार्नुहोस्, पुग्यो है। त्योभन्दा अरू एक्स्ट्रा के गर्ने कसरी गर्ने भन्नेतिर तपाईँहरू सोच्नै परेन, दिमाग लाउनै परेन है। र मैले जति टिप्स एन्ड ट्रिक्सहरू दिएको हुन्छु त्यो टिप्स एन्ड ट्रिक्सहरू चाहिँ फलो गर्नुभयो भने तपाईँहरूले विन्डो जुन यो एमएस वर्डको सेटिङको क्वेसनहरू आउँछ तपाईँहरूलाई, त्यो सेटिङको क्वेसनहरू चाहिँ सबै सोलुसन गर्न सकिहाल्नुहुन्छ, समस्या पर्दैन है त। ल अब हामी यतातिर लाग्छौँ। वर्ड खोल्नु पहिला सुरुमा हामी वर्ड खोल्नु पर्यो भने हामीले रनमा गएर विन वर्ड गरेर ओके गऱ्यौँ भने पनि वर्ड खुल्छ, अथवा सर्चमा गएर तपाईँहरूले यहाँनिर WRD word type गर्नुभयो भने यहाँ वर्ड भनेर लेखेको हुन्छ, यसमा थिच्नुभयो भने पनि हाम्रो वर्ड भन्ने एप्लिकेसन खुलि नै हाल्छ। अब वर्ड एप्लिकेसन खोलिसके पछाडिको इन्टरफेस हो यो। यसमा तपाईँहरूले त्यहाँ एउटा रुलर भन्ने चिज अहिले यहाँ हटाइएको रहेछ, देखिएन। भ्यूमा जानुभयो भने रुलर भन्नेमा यहाँ टिक गर्नुभयो भने यहाँ आउँछ। यो चाहिन्छ तपाईँहरूलाई, यो सजिलो हाम्रो काम छिटो छरितो बनाउनको लागि यसको प्रयोग गरिराखेका हुन्छौँ हामीले, त्यही भएर यो चिज तपाईँहरूलाई आवश्यकता पर्न जान्छ। अब यहाँनिरबाट जानुभयो भनेदेखि तपाईँहरूले चाहिँ यो रुलर ल्याउने बित्तिकै अब सेटिङहरू गर्नको लागि सजिलो हुन्छ। अब अलिकति थोरै म आज तपाईँहरूलाई होम ट्याबभित्र भएका कुराकानीहरू के के आउन सक्छन् र इन्सर्ट ट्याबभित्र भएका कुराकानीहरूमा के के आउन सक्छन् तपाईँहरूको इक्जामको लागि त्यसमा फोकस्ड गराउँदैछु है। यो टोटल्ली एक्जाम बेसको हाम्रो लाइभ क्लास हो है, त्यही भएर यसमा तपाईँहरूले मजाले अहिले मैले जे जे बोल्दैछु त्यो कुराहरूलाई बुझ्नुभयो भने पुगिहाल्छ है। अब सबभन्दा सुरुमा मैले यहाँनिरबाट गएर म कुनै एउटा डाटा टाइप गर्छु। टाइप गर्दै जाने क्रममा तपाईँहरूले मेनुअली आफैले टाइपै गर्नुहोला, सर्टकट तरिका नअपनाउनुहोस्, त्यो गर्दाखेरि हाम्रो टाइपिङ बिग्रिन्छ। त्यही भएर मेनुअली टाइप गर्नुभयो भने बेस्ट हुन्छ तपाईँहरूको लागि है। अब यहाँनिरबाट गएर हामीले सबभन्दा पहिला हामीसँग एउटा डकुमेन्ट छ। यो डकुमेन्टमा गइसके पछाडि तपाईँहरूलाई क्वेसनको प्याटर्नको कुराकानी गर्नुपर्दा है, कस्तो खालको प्याटर्नको क्वेसनहरू आउँछ, हामीसँग सेट टन्नै बनाएको छौँ हामीले, 30-35वटै मोडल सेटहरू छ। पहिला प्रिभियस इयरमा सोधिएका प्रश्नहरूको कलेक्सन गरेका छौँ हामीले, त्यही कलेक्सन अनुरूप चाहिँ तपाईँहरूलाई चाहिँ देखाइराखेका हुन्छौँ हामीले है। त्यही भएर तपाईँहरूलाई त्यो दिएको सेटहरू चाहिँ सबै हेर्नु पर्यो, सबै गर्नु पर्यो। त्यो सेटहरू मात्रै मजाले गर्नुभयो भने तपाईँहरूलाई पुगि नै हाल्छ है सेटहरूको कुराकानीले। अब यहाँनिरबाट गएर सबभन्दा सुरुमा हामीलाई यसमा सोधिने प्रश्न भनेको फन्टको बारेमा। कहिलेकाहीँ फन्ट भन्ने शब्दलाई फन्ट फेस भनेर आउँछ, कहिलेकाहीँ फन्ट मात्रै भनेर आउँछ। फन्ट फेस भनोस् फन्ट भनोस्, त्यो दुईटा जे भने पनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो त यो एरियाबाट युज गर्नु पर्यो। अलिकति म थोरै तपाईँहरूलाई एउटा सेलेक्सन टेक्निकको बारेमा भन्न चाहेँ यहाँनिर है। तपाईँहरूले काम गर्दै जाँदाखेरि मैले भनिसकेँ, तपाईँहरूलाई टाइम लिमिट दिएको छैन भने तपाईँहरूले त्यो काम जसरी पनि गरिदिनुहुन्छ होइन, तर तपाईँहरूलाई समस्या के छ, टाइमको छ, यति मिनेटभित्रमा सक्नुपर्छ भनेर नि त हो। त्यही भएर हामीले धेरैभन्दा धेरै सर्टकटहरू युज गर्नुपर्छ काम गर्दै जाने क्रममा। धेरैभन्दा धेरै सर्टकट युज गर्नु भने काम छिटो हुने भयो है। अब तपाईँहरूलाई धेरैलाई प्रब्लम के हुन्छ, सेलेक्ट गर्ने कुराकानीमै प्रब्लम हुन्छ है। कुनै एक ठाउँमा सेलेक्ट गर्नु परेछ भने ला यता गर्दा उता परसम्म पुग्छ, यता गऱ्यो यता जान्छ, सेलेक्सन नै बिग्रिरहेको हुन्छ। म सेलेक्सन टेक्निकहरू भनिदिँदैछु तपाईँहरूलाई आज विशेष गरेर है। सेलेक्सन टेक्निकको कुराकानी गर्दा तपाईँहरूलाई कुनै एउटा शब्द मात्रै सेलेक्ट गर्नु छ भने यहाँ क्लिक गरेर यसरी तानेर बस्ने होइन, हेर्नु त। मैले यो ग्यालरी सेलेक्ट गर्नु पर्यो खोजेको त पनि सेलेक्ट भयो होइन। मलाई ग्यालरी सेलेक्ट गर्नु छ भने ग्यालरी भएको ठाउँमा डबल क्लिक गर्नुहोस्, सेलेक्ट भइहाल्यो। बुझ्दै हुनुहुन्छ है, टेक्निक बुझ्नुहोस् है। कुनै पनि शब्द सेलेक्ट गर्नु पर्यो त्यो शब्दमा डबल क्लिक गर्नु भने त्यो शब्द सेलेक्ट हुँदो रहेछ, यो थाहा पाउनु पर्ने टेक्निक। अर्को यसैमा जानुभयो, तपाईँहरूलाई मानौ कुनै सेन्टेन्स सेलेक्ट गर्नु पर्यो, तपाईँहरूलाई के भन्यो, दिएको डकुमेन्टको फर्स्टको सेन्टेन्सको फन्ट एरियल राख्नुहोस् भनेर भन्यो। सेन्टेन्स भनेपछि के गर्नु पर्यो, फुल स्टप भएको ठाउँसम्म जानु पर्यो नि त। तपाईँले सेलेक्ट गर्दै आउँदा यसरी क्लिक गर्दै जानुहुन्छ, कति टाइम किल भइरहेछ तपाईँहरूको यहाँसम्म आउँदा होइन। तर सर्टकट की कन्ट्रोल थिच्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, आफै सेलेक्ट भयो सेन्टेन्स होइन। कन्ट्रोल थिचेर क्लिक गर्नुभयो भने के सेलेक्ट हुँदो रहेछ, सेन्टेन्स सेलेक्ट हुँदो रहेछ होइन। सेन्टेन्स सेलेक्ट गर्न सक्नुभयो। अब तपाईँहरूलाई के भन्छ, दिएका डकुमेन्टको फर्स्ट प्याराग्राफको लाइन स्पेसिङ 1.0 राख्नुहोस् भन्छ। कसको राख्नुहोस् भनौँ, first paragraph. First paragraph select गर्नु पर्यो भने यहीँनिर गएर 1 2 3 गर्नुहोस् होइन, अथवा जुन प्याराग्राफ सेलेक्ट गर्नुहुन्छ त्यो प्याराग्राफमा 1 2 3 गर्नुहोस्, भयो, प्याराग्राफ सेलेक्ट भयो, आफै छिटो भयो नि काम हो। भनेको मतलब हामीलाई सेलेक्सन गरिरहँदाखेरि यो तरिकाले सेलेक्ट गर्यो भने हामीलाई सजिलो हुँदो रहेछ होइन। यहाँनिर गएर 1 2 3 गरेपछि त प्याराग्राफ आफै सेलेक्ट भयो नि त। अब मलाई यहाँ भनेको अनुसारले के काम गर्न मन लाग्यो, लाइन स्पेसिङ गर्न मन लाग्यो भने यहाँबाट 1.0 गरिदिनुहोस् अथवा 1.5 गरिदिनुहोस्, यीबाट दिन मिल्यो। कति भनेको छ लाइन स्पेसिङ त्यो अनुसारले हाल्न मिल्यो। बुझ्दै हुनुहुन्छ है। जहाँ बुझिँदैन तपाईँहरूले सोधिहाल्नु होला, कमेन्ट गरिहाल्नु होला है। अब यहाँ बुझ्नुहोस्, अर्को कुराकानी यसैमा जानुभयो भने सेलेक्सन टेक्निककै कुराकानीमा फर्स्टको लाइनलाई अन्डरलाइन गर्नुहोस् भन्छ। फर्स्टको लाइन भनेको यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नु पर्यो नि त। यस्तो काम गर्न त हामीलाई underline, bold, italic, font change, size change गर्न त सबैलाई सेलेक्ट गर्नुपर्छ नि त। हो, त्यो गर्दा गर्दै टाइम जान्छ क्या, हामीले भने जस्तो सेलेक्ट नभएर। अब फर्स्ट लाइन भनौँ भने यहाँनिर यो मार्जिनको एरिया जुन छ यहाँ गएर क्लिक मात्र गरिदिनु भयो, आफै सेलेक्ट भयो नि त। म किन दुःख गरेर भने यो तरिकाले सेलेक्ट गर्न सक्छ हामीले, बुझ्दै हुनुहुन्छ है। अनि तपाईँहरूलाई यही सेलेक्सन गर्ने बेलामा के पनि हुन्छ, कहिलेकाहीँ चाहिँ यहाँदेखि यहाँसम्म भन्ने टाइपको आयो भने मानौ ग्यालरीदेखि लिएर लुकसम्म सेलेक्ट गर्नुहोस् भन्ला होइन, ग्यालरीदेखि लुकसम्मको फन्टको यो साइज राख्नुहोस् भन्ला भने ग्यालरीको अगाडि कर्सर राख्ने, सिफ्ट थिच्ने। अब के थिच्ने, सिफ्ट। सिफ्ट थिचेर लुकमा क्लिक गर्नु, बस सक्यो, सेलेक्ट भयो नि त होइन। कहिलेकाहीँ तपाईँहरूलाई दुई तिनवटा शब्द राखेर यहाँदेखि यहाँसम्मलाई यस्तो डिजाइन गर्नुहोस् भनिदियो भने हामीले यो तरिकाले जान सक्ने भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो कन्सेप्ट है। यिनीहरू भनेको हाम्रो सेलेक्सन टेक्निकहरू हुन् है। अब तपाईँलाई होल डकुमेन्ट सेलेक्ट गर्नु पर्यो, होल डकुमेन्टलाई डिजाइन दिनु पर्यो भने कन्ट्रोल ए थाहा छँदैछ है। कन्ट्रोल ए गर्नु भने पुरै सबै सेलेक्ट हुन्छ, अथवा यहाँनिर गएर मार्जिनको एरियामा तिनचोटि क्लिक गर्नुभयो भने पनि सबै सेलेक्ट हुन्छ है। मार्जिनको एरियामा यसरी पनि गर्न सक्यो। यो चाहिँ कन्ट्रोल ए भनेको छिटो भयो अझ तपाईँहरूलाई होइन। कन्ट्रोल ए गरिरहँदाखेरि चाहिँ हाम्रो डाइरेक्टली सेलेक्ट गर्न सक्नुहुन्छ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर है। अब यो त भयो हामीले सेलेक्ट गर्ने तरिका, कस्तो कस्तो तरिकाले सेलेक्ट गर्न सक्दो रहेछौँ है। अब यसैमा तपाईँहरूलाई अर्को जान्नुपर्ने कुराकानी ध्यान दिनु होला मित्रहरू एकदमै। अब मैले यहाँनिर कुनै एउटा कन्टेन्ट लेख्छु कम्प्युटर भनेर। अब के भनिदिन्छ भन्दाखेरि दिएको प्याराग्राफलाई एउटा टाइटल दिनुहोस् र त्यसलाई चाहिँ टाइटल स्टाइल दिनुहोस् भन्छ। के दिनुहोस् भन्छ अरे? टाइटल स्टाइल होइन। टाइटल स्टाइल दिनु भनेको ए बोल्ड गर्ने, इटालिक गर्ने, स्टाइल दिनु हो नि त होइन। हो, स्टाइल दिनु भन्ने लाग्छ हामीलाई। त्यसले त्यहाँनिरको कुरा भन्दा पनि यहाँको कुरा गरेको। यहाँनिर जानुभयो भने स्टाइल्स भन्ने छ नि त, यहाँ छुट्याउँछ हेर्नुहोस् है। स्टाइल्समा जानुभयो भने यहीँनिरबाट के नाम गरेको छ, यहाँ टाइटल छ कि छैन? हो, अब हामीलाई फसाइदिन्छ। टाइटल स्टाइल दिनु भन्दाखेरि त टाइटललाई स्टाइल दिनु भनेको भने बुझिन्छ नि त। हाम्रो वर्डमा चाहिँ यहाँको सेटिङका हालिदिन्छन् क्या कुराकानी अनि हामी के बुझ्छौँ, मैले त टाइटललाई स्टाइल दिने त हो दिइहालेँ भन्ने बुझ्छौँ, बिग्रिन्छ। बुझ्नुभयो तरिका, तपाईँहरूलाई फसाउने ठाउँहरू यिनीहरू। अनि के भनिदिन्छ, हेडिङ 4 राख्नुहोस् भन्छ। टाइटलमा के राख्नुहोस् भनिदिन्छ, हेडिङ 4 राख्नुहोस् भन्छ। यहाँ गएर हेरो 1 2 छ, 4 कहाँ छ त? यहाँ छ त? छैन नि त। हो, यहाँ फसाउने ठाउँ तपाईँहरूलाई है। अब यहाँ 2 थिचेपछि 3 आउँछ, आयो। 3 थिचिसकेपछि के आउँछ? 4 आउँछ। यो धेरैले थाहा हुँदैन, बिगार्नुहुन्छ। बुझ्नुभयो नि? खोज्दै गयो, स्टाइलमा त गयो, 4 नै छैन, 4 राख्नुहोस् भनेछ, बिग्रियो। अब यहाँबाट गएर क्लिक गर्नु भने त 4 आयो नि त है। यो तरिकाले हामीले सिम्पल कुराहरूलाई चाहिँ थाहा हुनु पर्यो हामीलाई। अब कहिलेकाहीँ के भनिदिन्छ, फन्टकै कुराकानीमा फलानु फन्ट राख्नुहोस् भन्यो भने त तपाईँहरूले सकिहाल्नुहुन्छ। यहाँ जानु पर्यो, जे नामको फन्ट भनेको छ त्यो नाम टाइप गरिदिनु भयो भने यहाँनिर देखाइहाल्छ। एरियल राख्नुहोस् भन्यो भने एरियल गर्न सकिहाल्नुहुन्छ। ठिक छ यहाँसम्म है। अब साइजमा पनि नर्मल्ली तपाईँहरूलाई कति साइजको राख्नुहोस् भन्यो भने कहिलेकाहीँ चाहिँ मेन्युअली टाइप गर्दाखेरि पनि हुन्छ। यहाँनिर गएर जस्तै मैले 12 राख्नुहोस् भन्यो भने 12 टाइप गरेँ भने भइहाल्यो है, यो तरिकाले। अब यसको दाल भात तरकारी तपाईँहरू सबैलाई थाहा छ। कन्ट्रोल बी भनेको के हो? बोल्ड। कन्ट्रोल I भनेको के हो? इटालिक। कन्ट्रोल you भनेको के हो? अन्डरलाइन। सबैलाई थाहा छ तपाईँहरूलाई, आउँछ पनि। अब क्वेसन के सोधिन्छ, आउने नसोधिकन अलि नआउने सोधिदिन्छ क्या। वर्ड ओन्ली अन्डरलाइन गर्नुहोस् भन्छ। के ओन्ली? Word only. ए वर्ड त हो नि, अनि यो चाहिँ थोरै मैले पिक्चर अन्डरलाइन गरे हो त, होइन? वर्डै अन्डरलाइन गरेको, कन्ट्रोल you गरे जस्तो भइगयो नि भन्ने लाग्छ, तर हामी गलत हुन्छौँ। वर्ड ओन्ली भनेको चाहिँ हामीले यहाँ के बुझ्नु पर्यो, control plus shift plus W बुझ्नु पर्यो। के बुझ्नु पर्यो? कन्ट्रोल सिफ्ट डब्लु भन्यो भने वर्ड ओन्ली भनेको स्पेसलाई चाहिँ अन्डरलाइन नगर्नु है भनेको क्या यसले है। केलाई अन्डरलाइन नगर्नु त? स्पेसलाई चाहिँ अन्डरलाइन नगर्नु है, वर्डलाई मात्रै भनेको। झुक्क्याउँछ है यहाँनिर फसाउने ठाउँ यो सबै तपाईँहरूलाई, मैले तपाईँहरूलाई कहाँ कहाँ खाल्डो बनाउँछ, कहाँ कहाँ लगेर हाल्छ भन्ने कुरा भनिदिँदैछु है। यसलाई तपाईँहरूले बुझ्नु पर्यो यहाँनिरबाट गएर है। हो, कन्ट्रोल सिफ्ट डब्लु है, कन्ट्रोल सिफ्ट डब्लु गर्नुभयो भने वर्ड ओन्ली अन्डरलाइन हुन्छ भनेर सम्झाउनु पर्यो यहाँनिरबाट गएर। अर्को यसैमा तपाईँहरूलाई के भनिदिन्छ, डबल अन्डरलाइन गर्नुहोस् भन्छ। हेर्नुहोस् के अन्डरलाइन भन्छ अरे, डबल अन्डरलाइन। डबल अन्डरलाइन गर्नुहोस् भन्यो भने हामीले त्यसको लागि के थिच्नु पर्यो, control plus shift plus D. Control shift D गर्नु भने दुईटा अन्डरलाइन आयो कि आएन त? आयो है। यस्तो यस्तो कुराहरूले हामीलाई फसाउँछ। यहाँनिर जोगिनु पर्ने ठाउँ तपाईँहरूको है, ध्यान दिनुहोस् है। कन्ट्रोल प्लस सिफ्ट प्लस डी भनेको चाहिँ डबल अन्डरलाइन भनेर सम्झाउनु पर्यो यहाँनिरबाट गएर। अब अर्को तपाईँहरूलाई धेरै सोध्ने एक्जाममा आइराख्ने भनेको अन्डरलाइनमा एउटा वेब अन्डरलाइन भन्ने हुन्छ। के अन्डरलाइन? वेब है। वेब भनेको चाहिँ उयो एरोमा थिचेपछि उ यहाँ मुनि आउँछ है, हेर्नु त छ, वेब अन्डरलाइन भन्छ क्या है, यसलाई वेब अन्डरलाइन भन्छ। यसमा गएर थिचिदिनु भयो भने हाम्रो यहाँनिर वेब अन्डरलाइन यस्तो छाल जस्तो परेको क्या है, त्यस्तो खालको अन्डरलाइन वेब अन्डरलाइन ल्याउन मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो। यो तपाईँहरूलाई सोधिराख्ने प्रश्नहरू है। अब यहाँ अरू अरू अन्डरलाइन पनि छ है, यहाँनिर कर्सर लाँदै जानु भने डबल अन्डरलाइन, कहिलेकाहीँ अन्डरलाइन भन्ने शब्द आयो, नयाँ नाम आयो भने उयो एरोमा थिचिहाल्ने, यहाँ लगेर माउस यसो राखेर हेर्ने, ए डटेड अन्डरलाइन यहाँ रहेछ। बुझ्नुभयो नि तरिका है। यो तरिकाले चाहिँ यहाँ भएका कुराकानी सट्ट मिलाउनु पर्यो। अब के भन्छ भन्दा दिएको डकुमेन्टको फर्स्टको लाइनलाई स्ट्राइक थ्रु गर्नुहोस् भन्छ। के थ्रु गर्नुहोस् रे? Strike through. Strike through भनेको चाहिँ के हो भन्दाखेरि बिचबाट लाइन काट्ने, मिडलबाट लाइन काट्नेलाई हामी स्ट्राइक थ्रु भनेर भन्छौँ। अब यसको लागि हामीले यहाँनिरबाट गएर यसमा थिच्यौँ भने यसले के गरिदिन्छ, बिचबाट लाइन काट्दै काट्दैन। कहिलेकाहीँ अफर चलेको हुन्छ नि, अफर भन्छ, हेर्नुहोस् अफर भन्छ। पहिला चाहिँ मोमोको दाम 200 थियो, now at 100 भनेर अफर चल्यो भने 200लाई चाहिँ काट्नु पर्यो क्या तपाईँहरूले, भने सेलेक्ट गरेर स्ट्राइक थ्रु गर्नु पर्यो। पहिला चाहिँ 200 थियो, अहिले चाहिँ 100मै पाइयो भन्ने खालको यस्तो डिजाइनहरू गर्ने बेलामा प्रयोग गराउँछ क्या यो थाहा हुनु पर्यो। अनि तपाईँहरूलाई अर्को आइराख्ने प्रश्न एक्जाममा आइराख्ने खालको प्रश्न यस्तो खालको बनाउने, जस्तै ए स्क्वायर लेख्दा ए को कुराकानी माथि जान्छ, S2O लेख्दा तल आउँछ नि त हो। अब तपाईँहरूले मेनुअल्ली यहाँनिरबाट गएर गर्न पनि मिल्यो, तर सर्टकटको युज गर्नुहोस् भन्छु मैले चाहिँ जहिले पनि। यसलाई मैले सेलेक्ट गरेँ, यहाँनिर सुपर स्क्रिप्ट भन्छ, के स्क्रिप्ट रे, त्यसको सर्टकट के के ल्याएर रहेछ, प्लस है, कन्ट्रोल सिफ्ट प्लस भयो थिच्यौँ भने हाम्रो त्यसले मासतिर लाँदो रहेछ, सुपर स्क्रिप्ट गर्दो रहेछ। भयो, तपाईँहरूलाई सोध्छ। सब स्क्रिप्ट गर्नुहोस् भन्छ, मुनिपट्टि जाँदो रहेछ सब स्क्रिप्ट। सब स्क्रिप्टको सर्टकट के के रहेछ, कन्ट्रोल प्लस इजिकल टु है, कन्ट्रोल प्लस इजिकल टु हो। तपाईँहरूले कन्ट्रोलसँग इजिकल टु मात्रै थिच्नुभयो भने मुनि जाने भयो, कन्ट्रोलसँग सिफ्टसँग इजिकल टु भएको ठाउँमा थिच्नुभयो भने माथि जाने भयो। माथि जानेलाई सुपर स्क्रिप्ट भन्दो रहेछ भने मुनिपट्टि आउनेलाई के भन्दो रहेछ, सब स्क्रिप्ट भन्दो रहेछ। यो याद भयो है, याद गर्नुहोस् है, मैले भन्दा भन्दै याद गर्नुहोस् र प्र्याक्टिकलको कुराकानी प्र्याक्टिकल्ली गरेर हेर्नुहोस् जहिले पनि है। अब अहिले यो तपाईँहरूको सबै तपाईँहरूले क्लास जोइन गरिसकेपछि यो रेकर्डेड भिडियो पनि पाइहाल्नुहुन्छ, मोडल सेट पनि पाउनु भएको छ, सबै मटेरियल छ, तर प्र्याक्टिस चाहिँ चाहिन्छ। भिडियो मात्रै तपाईँहरूको धेरैको बानी के हुन्छ, ए ड्राइभमा भिडियो आएको छँदैछ, अब सुइँ गरौँ, फास्ट गरौँ, यो पनि बुझेँ, यो पनि बुझेँ, यो पनि बुझेँ, यो पनि बुझेँ होइन। पछि इक्जामको बेला त्यही क्वेसन आउँदाखेरि अल्मलिन्छ फेरि। त्यही भएर त्यहाँ बुझेर मात्र भए त्यसलाई प्र्याक्टिकल्ली गर्नु जहिले पनि है। भिडियो मात्रै हेरेर फास्ट गरेर सिद्ध्याउने काम नगर्नु होला है, त्यसलाई प्र्याक्टिकल्ली पनि गर्दै हेर्दै गर्दै हेर्दै पनि गर्नु पर्यो है। यो एउटा अर्को आउने प्रश्न। अर्को तपाईँहरूलाई यहाँ सोध्ने प्रश्न के भनेर सोध्छ भन्दाखेरि हेर्नुहोस्, मैले यहाँनिर यति कन्टेन्ट लेख्छु, this is a computer भनेर लेखेँ यहाँ, ठिक छ। अब यो this is a computer लेखेपछि यो लेखिएको शब्द अहिले सबै स्मल लेटरमा छ कि छैन? छ नि त हो। यसरी हामीले कुनै शब्द चाहिँ लेख्छौँ भने यसरी लेखिएको जुन शब्द छ यो सबै स्मल लेटरमा छ। अब मलाई यो शब्दलाई के गर्न मन लाग्यो भन्दा सबैलाई क्यापिटल बनाउन मन लाग्यो भने मैले त्यसको लागि अप्पर केस भन्नेको युज गर्छु। तपाईँहरूलाई भन्छ दिएको यो सेन्टेन्सलाई अप्पर केसमा राख्नुहोस्, दिएको यो सेन्टेन्सलाई लोवर केसमा राख्नुहोस्, सेन्टेन्स केसमा राख्नुहोस् भन्छ। अप्पर केस गर्यो भने के हुँदो रहेछ? हो, पुरै क्यापिटल हुँदो रहेछ। सेन्टेन्स गर्यो भने अगाडिको क्यापिटल हुँदो रहेछ। अनि त्यस्तै लोवर गर्नुभयो भने सबै स्मल हुँदो रहेछ। अनि त्यस्तै गरी गएर क्यापिटलाइज इच गर्नुभयो भने चाहिँ स्पेस अगाडिको अगाडिको क्यापिटल हुँदो रहेछ। अनि टगल गर्नुभयो भने क्यापिटल भएको ठाउँमा स्मल, स्मल भएको ठाउँमा क्यापिटल हुँदो रहेछ। जस्तै मैले यहाँनिर चाहिँ चेन्ज गरिदिन्छु एक दुई ठाउँमा। अब यसमा मैले टगल गरिदिन्छु। टगल गरिदिएँ भने अब जुन ठाउँ क्यापिटल थियो त्यो ठाउँ स्मल बनिदिन्छ, जुन ठाउँ स्मल थियो त्यो ठाउँ के बनिदिँदो रहेछ? क्यापिटल बनिदिँदो रहेछ है। यसरी हामीले यसलाई हेर्न सक्छौँ, यसलाई टगल केस भन्छौँ। तपाईँहरूलाई कहिलेकाहीँ दिएको फर्स्ट लाइनलाई चाहिँ टगल केसमा लानुहोस् भन्दैछ, बुझ्नुभयो नि? त्यो भन्यो भने चाहिँ ए यो ठाउँबाट सोधेको है यो क्वेसन भनेर थाहा हुनु पर्यो तपाईँहरूलाई है, यो ठाउँबाट आएको रहेछ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर है। यसरी हामीले यसलाई हेर्न सक्छौँ। यो भयो हाम्रो केसहरूको कुराकानीमा चेन्ज केसको कुराकानी। कहिलेकाहीँ के भन्छ, दिएको अक्षरलाई चाहिँ फर्स्ट लाइनलाई अथवा कुन चाहिँ फर्स्ट सेन्टेन्सलाई चाहिँ यस्तो कलर राख्नुहोस् भनेर एउटा कुनै एउटा कलर भन्न लाउला है, रेड कलर राखिदिनुहोस् भन्न लाउला, रेड कलरमा गएर क्लिक गर्नु पर्यो होइन। कहिलेकाहीँ तपाईँहरूलाई अब ब्लूवालामा चाहिँ राख्नुहोस्, डार्क ब्लू राख्नुहोस् भन्यो भने राख्नु, बुझ्नुभयो कन्सेप्ट? यहाँबाट टेक्स्टको कलर चेन्ज गर्नु भन्ने अर्को सोध्ने प्रश्न तपाईँहरूलाई है, यो ठाउँबाट यो चिज आउँदो रहेछ भनेर सम्झनु पर्यो। यहाँसम्म क्लियर छ है? यहाँसम्म क्लियर हुनु पर्यो है। एउटा एक मिनट भन्नु ल, एक मिनट ल। यहाँनिर हेर्नुहोस् है। अब तपाईँहरूलाई यो त भयो हाम्रो फन्टको चाहिँ क्यालर्सभित्र आउने प्रश्नहरू के के सोध्न सक्छ भनेर। अर्को तपाईँहरूलाई एउटा फन्ट डायलग बक्सबाट सोध्छ क्या, फन्ट डायलग बक्सबाट।
फन्ट डायलग बक्स भनेको चाहिँ के हो भन्दा तपाईँहरूले कन्ट्रोल डी थिचेपछि आउने चिज, कन्ट्रोल डी है, अथवा सर्टकट की बिर्सिनु भयो भने यो फन्टको क्यालर्सौँ यो लन्चर छ नि हाम्रो, हो यो लन्चरमा ट्याक्क थिच्नु भयो भने यो आउँछ है। तपाईँहरूलाई के भनिदिन्छ, दिएको फर्स्ट लाइनलाई चाहिँ स्याडो इफेक्ट दिनुहोस् भन्छ, दिएको फर्स्ट लाइनलाई आउटलाइन इफेक्ट दिनुहोस् भन्छ, दिएको फर्स्ट लाइनलाई इन्ग्रेभ दिनुहोस् भन्छ। शब्द हेर्नुहोस् है, फन्टको इफेक्टहरू यिनीहरू सबै है, इन्ग्रेभ गर्नु, अल क्याप गर्नु, स्मल क्याप गर्नु, सबै चिज यहीँ छ। हेर्नु, यसको लागि मात्र के गर्नु पर्यो, पहिला सेलेक्ट गरेको हुनु पर्यो, सेलेक्ट गर्नु पर्यो, त्यस पछाडि कन्ट्रोल डीमा जानु पर्यो, इम्बोस गर्नुहोस् भन्यो भने इम्बोस गरेर ओके गर्नु पर्यो। यहाँ त्यस्तै डिजाइन आउँछ, आयो है। यो याद पर्ने चिज। अब तपाईँहरूलाई के भनिदिन्छ भन्दाखेरि यही फन्टको डायलग बक्सभित्रै है, ध्यान दिनुहोस् है साथीहरू। जस्तै यहीँनिर तपाईँहरूलाई के भनिदिन्छ भन्दा टाइटल दिनुहोस्, टाइटलको स्केल पर्सेन्टेज भन्छ। कहिले स्केल पर्सेन्टेज 100 राख्नुहोस्, 200 राख्नुहोस्, 150 राख्नुहोस् भनेर भनिदिन्छ क्या। स्केल पर्सेन्टेज भन्ने शब्द आयो भने यहाँबाट कहिलेकाहीँ के भन्छ, दिएको टाइटललाई एक्सपान्डेड स्पेसिङ दिनुहोस् भन्छ। कहिलेकाहीँ दिएको टाइटललाई चाहिँ कन्डेन्स इफेक्ट दिनुहोस् भन्छ है। एक्सपान्डिङ भनौँ भने, कन्डेन्स भनौँ भने पनि ए कन्ट्रोल डी को क्यारेक्टर स्पेसिङमा छ। कहिलेकाहीँ दिएको वर्डलाई रेज्ड गर्नुहोस् भन्छ, रेज्ड भनेको माथितिर लाने होइन, अनि लोवर भनेको मुनिपट्टि लाने। अनि त्यस्तै गरी गएर यसमा कन्डेन्स गर्नुभयो भने खादिन्छ, यहाँ आउटपुट यहीँ मुनि आउँछ है। तपाईँहरूलाई हेर्न मन लाग्यो कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो, यहाँ तल देखाउँछ है। एक्सपान्ड गर्दा खुकुलो भयो, क्यारेक्टरको ग्याप बढ्यो, कन्डेन्स गर्यो भने खादिन्छ, हेर्नु यी मुनिपट्टि इफेक्ट आइराखेको हुन्छ। अनि यसैले पनि हाम्रो टाइटललाई चाहिँ स्पेसिङ बढाउनु पर्यो, तन्काउनु पर्यो है। यहाँबाट गएर आउन सक्ने प्रश्नहरू यो बुझ्नुभयो नि है। एउटा तपाईँहरूले यो फन्ट डायलग बक्सबाट चाहिँ यो नामहरू चाहिँ याद गर्नु पर्यो, के के नाम छ भन्ने चाहिँ याद हुनु पर्यो, ए यो ठाउँको रहेछ भनेर। फन्ट डायलग बक्स खोल्नु पर्यो भने कन्ट्रोल डी गरेर खोल्न मिल्दो रहेछ भनेर थाहा पाउनु पर्यो। यहाँसम्म ठिक छ है, यहाँसम्म बुझ्नुपर्ने कुरा यो हो। अर्को यसैमा जानुभयो भने ध्यान दिनुहोस् है, यहाँ अर्को तपाईँहरूलाई के सोधिन्छ यसैमा भन्दाखेरि जस्तै बुलेटको कुराकानीहरू, नम्बरिङको कुराकानीहरू सोध्छ। बुलेट नम्बरिङ, जस्तै बुलेट नम्बरिङ दिने बेलामा मानौँ मैले के गरिदिन्छु भन्दाखेरि ध्यान दिनुहोस् है, मैले यहाँनिर एउटा बुलेट लिएर आउँछु। हेर्नुहोस्, एउटा कुनै डिजाइनको बुलेट ल्याएँ, ठिक छ। मैले यहाँ राम भनेर लेख्छु, रामको अन्डरमा काम गर्ने को भन्दा श्याम र गीता भनेर राखेको छु। अब मैले ट्याब गरेँ भने यसको सब बुलेट बन्दो रहेछ। के गरेँ भने ट्याब है, मैले मेन बुलेटबाट ट्याब गरेँ भने सब बुलेट बन्दो रहेछ। अब म सब बुलेटमा छु नि त, मलाई फेरि मेन बुलेटमा जानु पर्यो भने त्यसको लागि म सिफ्ट ट्याब गर्छु। के ट्याब? Shift tab. Tab गऱ्यो भने सब बुलेट, सिफ्ट ट्याब गऱ्यो भने मेन बुलेट। यसको ठाउँमा म सीता लेख्छु, सीताको अन्डरमा म रिता लेख्छु, रिताको मुनिपट्टि हरि भनेर लेख्छु। यहाँ ध्यान दिनुहोस् है तपाईँहरूले एकदमै है, यहाँ बुझ्नुपर्ने कुरा। अब मलाई यो बुलेटको स्टाइल अर्कै दिन मन लाग्यो भने यसरी सेलेक्ट गर्छु, यहाँबाट अर्कै दिन मिल्छ है। यसलाई मैले सेलेक्ट गरेर चाहेको अनुसारले चाहिँ बुलेटको डिजाइन दिनु मिल्दो रहेछ है। भयो। अब के गराएको हुन्छ, दिएको जस्तो बुलेट बनाउनुहोस् भनिदिन्छ, हामी बनाइदिन्छौँ। तर अब यो सब बुलेट पनि दियौँ, अब दिइसके पछाडि यो चाहिँ सबै एउटै लाइनमा आउँछ क्या। यो बुलेट जति के गर्नु पर्यो, एउटै लाइनमा, एउटै लाइनमा देखाउनु पर्यो भने यसरी सेलेक्ट गरेर तपाईँहरूले के गर्नुहुन्छ, यो माथि मिलाउन खोज्नुहुन्छ क्या। यसमा गएर यसमा जानुहुन्छ, यसरी तान्नुहुन्छ, झन् के के भयो के के होइन, यहाँ मिलाइ भन्छु झन् बिग्रिन्छ है, यसरी तान्दा बिग्रियो। यसको सजिलो आइडिया, यो बुलेट जतिलाई ट्याब नभइकन सिधा देखाउनु पर्यो। बुलेट जतिलाई के गर्नु पर्यो, ट्याब नभइकन सिधा देखाउनु पर्यो भने त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो, यो पेज लेआउट छ नि, पेज लेआउटमा इन्डेन्टेसनमा यहाँ के छ, लेफ्ट छ, यसलाई 0 गरिदिनुहोस्, बाहिर क्लिक गरिदिनुहोस्, सक्यो त। हेर्नु, त्यही भएर टिप्स एन्ड ट्रिक्स सबभन्दा ठुलो कुरा, बुझ्नुभयो नि। स्किल टेस्टको इक्जाम दिँदै गएर तपाईँहरूलाई आउँछ सबै थाहा छ, तर पनि यो सर्टकटहरू थाहा हुँदैन क्या, अनि त्यसैमा खेल्दा खेल्दै टाइम सकिन्छ मिलाउँदा। अब यो जाऊ मिलाउन सेकेन्ड भरको कुरालाई तपाईँहरूलाई मिनेट एक डेढ मिनट त्यही मिलाउन लाग्छ, बुझ्नुभयो तरिका। त्यही भएर यस्ता साना साना कुराहरू तपाईँहरूले याद गर्नु पर्यो है। बुलेटमा तपाईँहरूलाई कहिलेकाहीँ यस्तो डिजाइन दियो भने ए यो तरिकाले मिलाउने भनेर थाहा पाउनु पर्यो है। अर्को तपाईँहरूलाई प्राय जस्तो इक्जाममा आइराख्ने प्रश्न भनेको इन्डेन्टेसनको। नम्बरिङ चाहियो भने सकिहाल्नुहुन्छ अघिको जस्तै गरी है, 1 2 3 4 पनि हुन्छ, ABCD III यहीँ चुज गर्नु पर्यो, जस्तो खालको बुलेट चाहियो त्यहीवाला चुज गर्नु पर्यो, त्यही डिजाइनमा आउँछ है। यसलाई समस्या भएन। अर्को तपाईँहरूलाई इन्डेन्टेसन सोध्छ, यो एकदम इम्पोर्टेन्ट छ। इन्डेन्टेसन भनेको के हो पहिला बुझ्नुहोस्, हेर्नुहोस्, बुझ्नु पनि पर्छ हामीले। जस्तै हामीसँग एउटा डाटा छ, यो डाटामा मैले यो ग्याप जुन छ, यो ग्याप है, यो ग्यापलाई हामी मार्जिनको एरिया भन्छौँ। के एरिया भन्छौँ रे? Margin area. यो हाम्रो टेक्स्ट एरिया। अब यो मार्जिनको एरिया र टेक्स्ट एरियामा म एउटा बिचमा थोरै ग्याप एड गर्छु। हेर्नुहोस्, हेर्नु त, यो जहाँ कर्सर थियो त्यो भएको ठाउँमा आयो। अब मेरो यहाँनिर हेर्नु त, यो डटेड एरिया भन्दा भित्रपट्टिको ग्याप र यो प्याराग्राफको एरिया भन्दा बाहिरको ग्याप भनेको यो ग्याप, ठिक छ, यति ग्याप। यसरी हाम्रो मार्जिन र प्याराग्राफ एरियाको बिचमा जुन ग्याप बन्छ त्यो ग्यापलाई हामी इन्डेन्टेसन भन्छौँ है। के भन्छौँ रे? इन्डेन्टेसन। प्याराग्राफको र हाम्रो मार्जिनको एरियाको बिचमा भएको जुन ग्याप छ त्यसलाई इन्डेन्टेसन भन्छौँ। अब यो चाहियो किन त तपाईँहरूलाई भन्दा इक्जाममा हामीलाई भन्छ इन्डेन्टेसन यति राख्नुहोस् भनेर भन्छ, ह्याङ्गिङ इन्डेन्ट राख्नुहोस् भन्छ, लेफ्ट इन्डेन्ट राख्नुहोस् भन्छ, राइट इन्डेन्ट राख्नुहोस् भन्छ। इन्डेन्ट भन्ने शब्द क्वेसन याद गर्नुहोला। त्यस्तो आयो भने ऊ यो प्याराग्राफको यहाँनिरको यो आइकन छ नि प्याराग्राफ लन्चर, यसमा थिच्ने। तपाईँले यसमा थिचेपछि यहाँबाट दिनुभयो लेफ्ट इन्डेन्टमा 0.5 राख्नुहोस् भन्यो भने यहाँबाट 0.5 गर्नु पर्यो, बुझ्नुभयो नि। राइट इन्डेन्टमा पनि 1 राख्नुहोस् भन्यो भने यहाँबाट 1 गर्नु पर्यो। अब यहाँ फर्स्ट लाइन इन्डेन्ट अथवा ह्याङ्गिङ इन्डेन्ट भन्छ। फर्स्ट लाइन इन्डेन्टमा 0.5 राख्नुहोस् भन्यो भने 0.5 गर्नु पर्यो। त्यो जे भन्छ क्वेसनले त्यो अनुसार राख्नु पर्यो। यो सेट गर्नको लागि चाहिँ तपाईँहरूले मेन्युअली कहिले पनि सेट नगर्ने, त्यहीँनिर गएर सेट गर्ने। यहाँबाट तानेर 0.5मा लान्छु, यो यस्तो गर्छु भनेर नजाने क्या कहिले। यो गर्दै जाँदा टाइम किल भयो क्या, बुझ्नुभयो नि। र त्यो इन्डेन्टेसन दिने बेलामा त्यहाँ लेखेको हुन्छ सबैलाई गर्नु, केही पनि भनेको छैन भने सबै सेलेक्ट गरेर गर्ने। अब फर्स्ट प्याराग्राफलाई मात्रै गर्नुहोस्, सेकेन्ड प्याराग्राफलाई गर्नुहोस् भन्यो भने चाहिँ त्यो प्याराग्राफमा कर्सर राख्ने, त्यो मात्र भनेछ भने। नत्र चाहिँ के गर्नु पर्यो, सबै सेलेक्ट गर्नु पर्यो, कन्ट्रोल ए नै गरेर गर्नु पर्यो इन्डेन्टेसनको क्वेसन सोद्धाखेरि। बुझ्नुभयो इन्डेन्टेसन के रहेछ, बुझ्नुभयो है? इन्डेन्टेसन भनेको कुनै पनि प्याराग्राफ र हाम्रो मार्जिन बिचको ग्याप। मैले यसलाई यसरी ट्याब गरिदिएँ भने फर्स्ट लाइन इन्डेन्ट भन्छ यसलाई है। अनि यसलाई मैले इन्डेन्ट पुरै इन्क्रिज गर्नु, कन्ट्रोल याम गर्नु भने सर्दै गयो नि, यो 0.5मा आयो। यसलाई यस्तो इन्डेन्ट यो कन्ट्रोल याम गर्दा यसलाई चाहिँ लेफ्ट इन्डेन्ट भन्छ है। अब यो अहिले तपाईँहरू त्यतातिर जानु परेन, मैले भनेको पोइन्टमा मात्रै जानु। यदि क्वेसनमा इन्डेन्टेसन राख्नुहोस् भनेर आयो, लेफ्ट इन्डेन्ट 1 राख्नुहोस्, राइट इन्डेन्ट 1 राख्नुहोस् भने तपाईँले त्यस्तो कम्प्लिकेटेड आउँदैन तपाईँहरूलाई है। लेफ्ट इन्डेन्ट 1 राख्नुहोस्, राइट इन्डेन्ट 1 राख्नुहोस् भन्यो भने त्यो बेलामा के गर्नु पर्दो रहेछ, यो प्याराग्राफको आइकनमा क्लिक गर्नु पर्दो रहेछ। लेफ्ट र राइटमा जति जति भन्यो त्यति त्यति हालिदिने रहेछ। बुझ्नुभयो यो? यहाँ सब बुझ्नुभयो? यो भयो। अब यसैमा ध्यान दिनुहोस् है, यसैमा तपाईँहरूलाई अर्को के भनिदिन्छ, के सोधिदिन्छ भन्दाखेरि जस्तै ध्यान दिनुहोस् है, यहाँनिरबाट गएर लेफ्ट राइट सेन्टर जस्टिफाई त तपाईँहरूलाई सबैलाई आइ नै हाल्छ है। जस्तो मैले कम्प्युटर भनेर लेखेँ, कम्प्युटर लेखिसके पछाडि अब मैले यसलाई सेन्टर गरेँ भने सेन्टरमा जान्छ, राइट गरेँ भने राइटमा, लेफ्ट गरेँ भने लेफ्टमा। यो जस्टिफाईको काम चाहिँ के हो थाहा छ तपाईँहरूलाई?
जस्टिफाईले के गर्छ? जस्टिफाई भनेको चाहिँ जस्तै यहाँनिर हेर्नु त, यो अलि भित्र छ, यो बाहिर छ, फेरि भित्र बाहिर यसरी बसेको छ नि त। यसलाई मलाई सबै सिधा सिधा पार्नु पर्यो क्या, एउटै लाइनमा देखाउनु पर्यो, बुझ्नुभयो नि? त्यसको लागि हामीले के गर्नुपर्छ? जस्टिफाई गर्नुपर्छ। त्यसको लागि के गर्नुपर्छ? जस्टिफाई गर्नुपर्छ। जस्टिफाईको सर्टकट की भनेको कन्ट्रोल जे अथवा ऊ यहाँ माथि गएर थिच्ने, जस्टिफाई लेखेको छ, कन्ट्रोल जे लेखेको छ, हो यहाँ थिचिदिनु भयो भने यसले सिधा सिधा बनाइदिन्छ है। कन्ट्रोल जे अथवा जस्टिफाई, यो याद हुनु पर्यो तपाईँहरूलाई। कन्ट्रोल जे अथवा जस्टिफाई भन्ने शब्द यो याद हुनु पर्यो, यहाँबाट मिल्छ भनेर थाहा पाउनु पर्यो। अब यसैमा जाँदाखेरि ध्यान दिनुहोस् है, यहाँनिर यसैमा तपाईँहरूले अर्को हेर्नुपर्ने कुराकानी के सोध्छ भन्दा लाइन स्पेसिङ सोध्छ। के सोध्छ? Line spacing. Line spacing यति राख्नुहोस् भनेर आइरहेको हुन्छ। हेर्नुहोस् है यहाँ, जस्तै यहाँनिर जानुभयो भने लाइन स्पेसिङमा 1.5 राख्नुहोस् भन्यो भने त्यहाँ कर्सर राख्नु पर्यो, 1.5 गर्नु पर्यो, बुझ्दै हुनुहुन्छ नि? 2.5 राख्नुहोस् भने यहीँ तपाईँहरूलाई भनिदिन्छ। कहिले काहीँ यहाँ भएको भन्दा एक्स्ट्रा सोधिन पनि सक्छ, बुझ्नुभयो नि? त्यस्तो बेलामा चाहिँ लाइन स्पेसिङ अप्सनमा गएर यहाँबाट मेन्युअली टाइप गर्ने, कति राख्नुहोस् भनेछ त्यति के गर्नु पर्यो? मेन्युअली टाइप गर्नु पर्यो है। यहाँ ध्यान दिनुहोस् है, एकदमै मेन्युअली टाइप गर्नु पर्यो। यहाँबाट गएर लाइन स्पेसिङमा यति यति राख्नुहोस् भनेर आउँछ, यहाँबाट राख्ने रहेछ। क्लियर छ यहाँसम्म है? अब यो त भयो हाम्रो प्याराग्राफको कुराकानीमा। अर्को यसैमा तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यो बोर्डरको कुराकानीहरू जान्नु पर्यो। के को कुराकानी जान्नु पर्यो? बोर्डरको कुराकानी जान्नु पर्यो। बोर्डरको कुराकानी गर्दाखेरि ध्यान दिनुहोस् है, बोर्डरको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले पहिला सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसके पछाडि कस्तो खालको बोर्डर चाहियो त? जस्तै मैले आउटसाइड बोर्डर गरेँ भने आयो भनिदिन सक्छ, फर्स्टको प्याराग्राफलाई बोर्डर लाउनुहोस् भनिदिन्छ। फर्स्टको प्याराग्राफलाई बोर्डर लाउनुहोस् भनिदियो भने तपाईँहरूले फर्स्टको प्याराग्राफ सेलेक्ट गर्नु पर्यो है। सेलेक्ट गर्ने टेक्निक मैले सिकाइसकेँ। अब बोर्डरमा जानु पर्यो, कस्तो डिजाइनको बोर्डर चाहियो चुज गर्नु पर्यो, बोर्डर लाग्छ, ठिक छ है। बोर्डरहरू लाउनु पर्यो भने अर्को हामीले यसैमा सेटिङ गर्ने भनेर भन्छौँ। जस्तै मैले यसलाई सेलेक्ट गरेर यसमा हाइलाइट गरेको जस्तै गरी कलरहरू हाल्ने भन्छ क्या। स्याडिङ गर्नुहोस् भन्यो भने यहाँबाट गर्न सक्नुहुन्छ। यो भनेको कलर लाउने काम है, यस्तोलाई हामी स्याडिङ भन्छौँ। यहाँसम्म क्लियर छ है यो स्याडिङको कुराकानी। अघि हामीले के कुरा गऱ्यौँ भन्दा स्टाइल्सको कुराकानी गऱ्यौँ है। तपाईँलाई हेडिङ 1 राख्नुहोस्, हेडिङ 2 राख्नुहोस् अथवा टाइटल स्टाइल राख्नुहोस्। स्ट्रङ भनेर भन्छ कहिलेकाहीँ, टाइटललाई चाहिँ स्ट्रङ बनाउनुहोस् भनिदिन्छ, स्ट्रङ स्टाइल दिनुहोस् भनिदिन्छ। स्ट्रङ भनेको बोल्ड भनेको क्या भन्नलाई। अब यहाँबाट हामीलाई स्ट्रङ स्टाइल दिनुहोस् भन्यो भने चाहिँ यहीँबाट गर्नु पर्यो, बुझ्नुभयो नि कन्सेप्ट है। यो तपाईँहरूले थाहा पाउनु पर्यो। अब काम गर्दै जाने बेलामा फास्टको लागि यो चाहिँ टेक्निक हो यो है। तपाईँहरूलाई इक्जाममा सोध्ने भन्दा पनि यो एउटा टेक्निक काम लाग्छ तपाईँहरूलाई। के भन्यो भन्दा तिनवटा प्याराग्राफमा फर्स्टको प्याराग्राफलाई तपाईँहरूले कम्प्युटर भनेर राख्नुहोस्, सेकेन्डको प्याराग्राफलाई मोनिटर, थर्डको प्याराग्राफलाई प्रिन्टर भनेर लेख्नुहोस् भन्यो। अनि यसको फन्टमा चाहिँ एरियल ब्ल्याक प्रयोग गर्नुहोस्। फन्टमा के गर्नुहोस् त? एरियल ब्ल्याक प्रयोग गर्नुहोस् ल, अथवा एरियल गर्नुहोस्, अन्डरलाइन गर्नुहोस् होइन, यहाँबाट गएर अन्डरलाइन गर्नुहोस् अनि बोल्ड इटालिक पनि गर्नुहोस् भन्थ्यो है। यस्तै गरी यही स्टाइल यसमा पनि यसमा पनि चाहियो भन्यो, एउटै स्टाइल। मलाई यो बनाउनु त टाइम लाग्यो नि त, त्यहाँ गएर थिच्नु पऱ्यो, बोल्ड इटालिक अन्डरलाइन गर्नु, फन्ट चुज गर्नु पऱ्यो, टाइम ज्यादा खायो नि त। यही चिज मैले यसमा र यसमा लगाउँदा पनि मेरो टाइम त लाग्छ। त्यही भएर छोटो स्टाइलमा गर्नु पऱ्यो भने म यसलाई क्लिक गरेर कन्ट्रोल प्लस सिफ्ट प्लस सी गर्छु। कन्ट्रोल प्लस सिफ्ट प्लस सी भनेको कपी फर्मेट स्टाइल भन्छ त्यसलाई। हामी के भन्छौँ? कपी फर्मेट स्टाइल भनेको त्यो स्टाइललाई म कपी गर्छु भनेको। अब यस सी कन्ट्रोल सिफ्ट सी भनेको copy format style, अब कन्ट्रोल प्लस सिफ्ट प्लस भी भनेको पेस्ट फर्मेट स्टाइल है। तपाईँहरूले सर्टकटबाट गर्न पनि मिल्यो, अथवा यो फर्मेट पेन्टर भन्ने छ, तपाईँहरूले सर्टकट बिर्सिनु भयो भने के छ त यहाँनिर फर्मेट पेन्टर। पहिला डिजाइन दिने, डिजाइन दिएपछि फर्मेट पेन्टरमा जाने, अब त्यो डिजाइन कुनमा कपी गर्ने त्यसलाई सेलेक्ट गर्ने, आफै त्यो डिजाइन लाग्छ, लाग्यो है। हामीले कुनै एउटा डिजाइनलाई अर्को ठाउँमा ल्याउनु पर्यो भने यो स्टाइलको युज गर्दो रहेछौँ। कन्ट्रोल प्लस सिफ्ट प्लस सी गर्ने अनि कन्ट्रोल प्लस सिफ्ट प्लस भी गरे पनि भयो, अथवा फर्मेट पेन्टरको युज गरे पनि भयो। यसमा क्लियर छ है। यो फर्मेटिङ मैले तपाईँहरूलाई बारम्बार भन्दैछु, मैले जति पढाउँछु नि त्यति। अब यहाँ अरू पनि अप्सनहरू छन्, मैले यहाँ पेस्टभित्रका अरू कुराकानीमा लगिनँ तपाईँहरूलाई अहिले होइन। अनि यहाँनिर फाइन्ड रिप्लेसका कुराकानी यतातिर मैले लगिनँ तपाईँहरूलाई अहिले होइन, हो मेन मेन चाहिनेतिर लगिरहेको छु। र यो फाइन्डवाला नर्मल तपाईँहरू सबैलाई चलाउनु नै हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई टाइम किल गराउनलाई के चाहिँ भनिदिएको हुन्छ, फाइन्डको युज चाहिँ कतिखेर चाहिँ गर्नुपर्ने हुनसक्छ तपाईँहरूले फाइन्ड र रिप्लेसको भन्दा। मानौँ यहाँनिर मानौँ मैले राम भन्ने शब्द लेखेको रहेछु है, यो राम भन्ने शब्दलाई मैले कपी गरेर मुनि पनि लेखेको रहेछु। मानौँ तपाईँहरूको डकुमेन्टमा चाहिँ राम भन्ने शब्दलाई चाहिँ केही गर्नु, बोल्ड गर्नु, इटालिक गर्नु भन्ने छ भने तपाईँले यहाँ राम भन्ने कहाँ छ खोज्नु भेट्नु भयो, टाइम खायो भने चाहिँ त्यो बेलामा फाइन्ड गरेको फाइदा भयो। फेरि राम गरेपछि हाइलाइट गरिदियो क्या, यो वाला हो कि अब यो वाला हो, यहाँबाट जानु। अब यो भेटेपछि त्यसलाई बोल्ड गरिदिनु भयो, जे गरिदिनु भयो। राम जतिलाई गीता बनाइदिनु पऱ्यो भने के गर्नु पर्यो, रिप्लेस है। राम जतिलाई गीता बनाउनु पऱ्यो भने यहाँबाट रिप्लेस गीता गर्नु होइन, गीता भयो है। यसलाई गर्नु छैन भने फाइन्ड नेक्स्ट गर्ने, यसलाई गर्नु छ भने रिप्लेस गर्ने, बुझ्नु नि तरिका है। यो तरिकाले हामीले फाइन्ड रिप्लेसहरूलाई पनि हेर्न चाहिँ सक्छौँ है। यो कन्सेप्ट चाहिँ यस्तो हुँदो रहेछ भनेर चाहिँ थाहा चाहिँ पाउनु पर्यो तपाईँहरूले यहाँनिरबाट गएर। अब त्यस्तै गरी गएर यसैमा जानुभयो भने है, यहाँसम्म क्लियर छ नि एकदम है, यो कुराकानी क्लियर हुनु पर्यो। अब यसैमा तपाईँहरूलाई सोधिने अर्को प्रश्न भनेको जस्तै कहिलेकाहीँ एक्स्ट्रा पेज थपेर के गर्न लगाउँछ काम गर्दा गर्दै। यहाँनिर हेर्नुहोस् ल, मसँग अहिले एउटा मात्र पेज छ, अर्को पेज छ त छैन। मलाई नयाँ पेज यसमा थप्नुपर्ने भयो भने मैले पेज ब्रेक भन्ने युज गर्छु। के को युज गर्छु? Page break. यहाँबाट यहाँ अर्को पेज आयो कि आएन है। यसको सर्टकट के के हो थाहा छ तपाईँहरूलाई? Control plus enter, control enter थिच्नु भयो भने नयाँ पेज थपिन्छ। कहिलेकाहीँ काम गर्दा गर्दै बिचमा कुनै एउटा नयाँ पेज एड गर्नुपर्ने भयो भने त्यो बेलामा तपाईँहरूले कन्ट्रोल प्लस इन्टर गर्नुभयो भने एड गर्न सक्नुहुन्छ भनेर बुझ्नु पर्यो है। कन्ट्रोल प्लस इन्टरले त्यो नयाँ पेजलाई एड गर्नलाई मद्दत पुर्याउँछ भनेर थाहा पाउनु पर्यो यहाँनिरबाट गएर। अब त्यस्तै गरी गएर यसैमा टेबलका कुराकानीहरू पनि आउँछ है। टेबलमा जानुपर्ने हुन्छ तपाईँहरू। टेबलमा जानुभयो भनेदेखि चाहिँ अब कतिवटा रो कतिवटा कोलमहरू चाहियो यहाँबाट डिफाइन गर्न सक्नुहुन्छ। रो पाँचवटा, के सरी कोलम पाँचवटा, रो दुईटा गरेर ओके गर्नुभयो भने त्यही अनुसारले टेबल आउँछ, बुझ्नुभयो नि। यो टेबल ल्याएपछि यसमा रो थप्न मन लाग्यो भने यहीँ कर्सर राख्ने, ट्याब गर्ने, ट्याब गर्नु थपिहाल्छ है। रोहरू थप्नु पर्यो, डिलिट गर्नु पर्यो राइट क्लिकबाटै गर्न पाइहाल्नुहुन्छ है। यो कुराकानीहरू मेनली थाहा हुनु पर्यो तपाईँहरूलाई है, यो चिज बिच आउनु पर्यो। यो आजको यो टपिक तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। अनि अर्को पेज लेआउटवाला टपिक धेरै इम्पोर्टेन्ट। यो दुईटा ठाउँबाट चाहिँ तपाईँहरूलाई धेरै प्रश्न आउँछ जहिले पनि, बुझ्नुभयो नि। यो दुईटा ठाउँलाई मेन पानी पार्नुपर्ने ठाउँ है तपाईँहरूले, यो दुईटा ठाउँ हो। यति कुराकानी हेर्नु पर्यो। तपाईँहरूलाई यो क्लासमा है जोडिनको लागि चाहिँ तपाईँहरूले यो क्लास लिनुपर्ने भयो स्किल टेस्टको भनेदेखि अनलाइनको साथीहरूले जो जसले डेमो क्लास हेरिराख्नु भएको छ, यो क्लास लिनको लागि चाहिँ यो दिइएको नम्बरको है, यहाँनिर जुन नम्बर छ यो नम्बरको भाइबर वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो क्लासमा जोडिन सक्नुहुन्छ। तपाईँहरूले शाखा अधिकृतको स्किल टेस्ट होस्, त्यसको पनि अब जुनपट्टि फाटको पनि लेखापट्टिको भए पनि प्रशासनपट्टिको भए पनि जताको भए पनि जोड्न सक्नुहुन्छ। शाखा अधिकृतको लागि पनि, नासुको लागि पनि, अनि अर्को खरिदारको लागि पनि है स्किल टेस्टको जुनसुकैको लागि पनि हुन्छ। तपाईँहरूले नाम निक्लिने बित्तिकै हामीले इन्डिभिजुअल पनि क्लास सुरु गरिसकेका हुन्छौँ, तपाईँहरूले ग्रुप कुरेर बस्नु पर्दैन। त्यही भएर तपाईँहरूको नाम निक्लिने बित्तिकै डाइरेक्ट सम्पर्क गरिहाल्नु होला। यो दिएको नम्बरको भाइबर वाट्सएप गर्नुभयो भने हुन्छ, डाइरेक्ट कल गर्नुभयो भने हुन्छ। यो नम्बरमा सम्पर्क नभएको बेलामा यो नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, वाट्सएप, भाइबर अथवा डाइरेक्ट कल है। आजलाई म यति नै गराउँछु यो कक्षामा। फेरि भोलिको कक्षामा पनि जोडिनु होला। हामी भोलिको कक्षामा अरू फर्दर कुराहरू हेर्छौँ है त। अहिलेलाई म बिदा मारेको छु। हस्त, धन्यवाद।